साह्रो हो बारी पनि, बहुत साह्रो छ हौ।
ओहो भिना नमस्कार।
नमस्कार।
भित्र खोजेर हिँडेको त कहाँ बाहिर आएर बसिया त भने।
ए होइन, अलिकति बाँझो थियो त्यो खनौँ भनेर तिमी ठिक्क बेलामा आएछौ।
अँ अँ अनि के
मलाई अलिकति पानी लिएर आऊ न, तिर्खा लाग्यो।
पानी चाहियो?
अँ, पानी चाहियो।
ए दिदी चाहिँ कता हो नि?
दिदी खोइ कतातिर छ हौ?
ए मौका पानी ल्याइदिनु पर्यो।
आइ, कस्तो गर्मी हो, बहुत गर्मी छ है।
ल भिना पानी ल्याइदिएको छु। मैले जस्तो माया कसले गर्छ? दिदीले गर्नुहुन्न है।
ल अँ, धन्यवाद है पानी ल्याइदिएकोमा।
ल खानु खानु। धन्यवाद दिने हुन्छ, धन्यवाद दिने हुन्छ। मिठो छ?
अनि पैसा मात्रै हो र शरीरै दिन सक्छु, पैसाको त कुरै नगर न, त्यो को टेन्सन लिएको हौ।
त्यसो भन्दा दिदीले हान्नु होला नि मरुन्जेल।
हान्दैन, थाहा नपाइकन दिने हो नि त।
हो र?
अनि
अनि ब्याङ्क ब्यालेन्स त दिदीलाई त थाहा भइहाल्छ नि।
कहाँ मेरो ब्याङ्क ब्यालेन्स छुट्टै छ, उसको छुट्टै छ।
अँ ए अनि यस्तो जाति है मान्छे, यस्तो जाति मान्छे अलि दिदीसँग चाहिँ विश्वासघात गरे जस्तो हुन्छ कि जस्तो लाग्ने क्या?
हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन? साह्रै जाति।
ल जाउँ
कता?
अब यसो भित्र जाउँ न, शीतल पनि छ होइन, भित्रै जाउँ ल।
अबि भित्रै जाने र?
ल हिँड।
ल जाउँ न त जाउँ। दिदी चाहिँ त्यही भित्र गएको मौकामा आइपुग्ने हो कि डर पो लागेको छ।
अब तिमी मौका हेरेर आउने मान्छे रहेछौ।
के भयो तँलाई?
बिराले
के भेनाले?
बिराले
के के?
के हो रे? के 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 रे? बेमानी भिना रे के?
ए म एकछिन कहीँ कतै गयो भने तँ भेना हुँदा दौ छोपेर आउने तेरै गल्ती होला नि।
होइन नि, दिदी भित्रै छ, हिँड खाजा साजा खाऊ भनेर ल्याएको नि। अझ हाँसेको हेर न।
खाजा खान दिएको।
ए भने कस्तो बेमानी रहेछ। तपाईँ चाहिँ के लग्रा लग्रा हिँडेको हिँडै गरे नि? होइन न हाँसेको।
तेरो पो काम छैन, मेरो त काम छ नि, काम गर्नु पर्यो नि, सबै काम आफैले गर्नुपर्छ।
अनि
तँलाई म नआउँदा भेना भएको बेलामा लिब्रिक लिब्रिक आउनुले ठिक्क पर्यो।
ठिक पऱ्यो, हिँड्ने बेला म घर छैन है भनेर एक कल फोन गर्न सकिँदैन थियो। म त मायाले पो आएको त।
मायाले, मेरो मायाले चाहिँ होइन, त भेनाको मायाले चाहिँ हो।
होइन नि, अपराधी बिनाको नि माया हुन्छ कि क्या हो? हेर्नु नि त्यहाँ।
अब जे भयो पनि भइहाल्यो है।
भन त भयो नि, अनि यस्तो भयो भने चाहिँ के गर्ने नि?
अब बस्ने नि दुइटै मिलेर के गर्नु त, अब भयो भने भयो।
हुन्न नि, म त कस्तो दिन आयो आज हत्तेरिका। हेर न,
दिन आयो होइन, तैँले खोजेर चाहिँ आएको हो के, त्यही भएर भेटिस्, बल्ल खाइस्।
खोजे होइन, खोजे होइन के, म त तपाईँलाई भेट्नको आएको त। अनि दिदी खोइ भिना भनेर त हिँड भित्र, दिदी खाजा बनाइरहेछ भनेपछि त आएको नि। दिदीको हातको खाजा खान्छु भनेर त भिनाजुको हातको पो भेटायो। त्यति
आइज आइज न।
अनि के गर्नु, जिन्दगीमा नि यस्तो हुँदो रहेछ। छि,
बल्लै
म त अब आउँदिनँ, अहिले पनि आउँदिनँ।
नआएकै बेस नि त, अब त झन् साह्रो झन् नआइज कहिले पनि है।
दिदी म मऱ्यो भने रुन्छ कि रुँदैन?
किन नरुनु त, रुन्छु नि, तर मर्नु त नमर है।
हो, मलाई त मरौँ मरौँ ल।
गरेर फेरि मलाई आँसु छिटो आइहाल्छ है।
अनि
अनि तँ मऱ्यो भने त फेरि म कोसँग बाँच्नु?
दिदी म मऱ्यो भने सलामी दिनु ल।
सलामी त दिइहाल्छु नि, किन नदिने? कस्तो गरेर दिन्छु भनेर त मलाई थाहा छ नि।
हो, मर्दिएँ कि क्या हो, मरौँ मरौँ भइसक्यो कि।
हो अहिले त नमर्न,
किन
अहिले नै त मर्नु हुँदैन। भर्खर तेरो यहाँ
त्यो हुनुभन्दा अगाडि मरौँ कि भने
मर्नु हुँदैन। म छु नि,
छु। अनि त्यो छु त छु, अरूले देख्दा के भन्ने नि मैले?
केही पनि भन्दैन। मैले चाहे भने जे पनि हुन्छ, म छु त, भनिदिन्छु नि, के हुन्छ र।
हो है, मलाई त कति भित्रबाट मरौँ मरौँ भइसक्यो।
मर्ने कुरा चाहिँ नगर। लु हिँड्छौँ बरु है।
जाने
अहिले पछि खाजा साजा खाएर अनि आएर मर्लास् मऱ्यो भने पनि है। अहिले चाहिँ नमर है।
म त खाजा नखाइ मर्छु है।
होइन, खाजा खाएर आएर कि सुत्ने त?
हो फेरि म सुत्या सुत्यै भयो भने सलामी दिनु है।
सुत सुत, ल ल ल सुत त, उता फर्केर उता।
ल यता
हो त्यहाँ। अब म त खाजा बनाउनु गएँ। उठ त खाजा खानु। ओइ यो त साँच्चीकै पो गएछ कि क्या हो? खाजा खानु उठ्न भने उठ्न। म मर्दाखेरि सलामी दिए है भन्थे, साँच्चीकै पो गएछ।
दिदी के भयो?
के भनेको त्यस्तो?
सुने मैले जाने होइन उसको घरमा हेर्न।
ल जाने हो त, ल पकाइ पकाइ पकाइ, ल जाने हो ल।
बिना मलाई सम्झेर आएको होइन, धर्मे जङ्गल जाऊ भनेको होइन, जाऊ जाऊ जङ्गल जाऊ भनेको। बिना तिम्रो कारणले आज मेरो यस्तो स्थिति भयो, छोड्नेवाला छुइनँ। बेहोस भयो, मसँगै स्वर्ग आउन लाग्यो। तिमीहरू दुइटैलाई सलाम छ।
यसो चटपटे अमिलो पिरो लाने हो नि सावित्री?
लाने हो।
ल जानु त, बनाउनु भन्नु।
ओ साउनी, के छ हालखबर?
ठिक छ दिदी, ठिक छ,
हो, कतिको चले है पसल?
ठिक ठिकै चले।
हो र?
हजुर
अनि यहाँ मिठो मिठो चटपटेहरू पाउँछ भनेर सुनेर आएको
छ दिदी, चटपटे बनाउँछु।
हो र?
हजुर
ल त पिरो अमिलो चट्ट पारेर बनाउनु त, हजुरको हातको खाइनँ।
हामी पनि लानु पर्यो होइन,
ल ल हस्।
लिएर गएर खानु पर्यो,
जङ्गलतिर यसो गएर अमिलो पिरो ट्वाक्क पारेर खानु।
ट्याक्क खाने हो। फेरि पिरो भएन भने त खाँदैनौँ है हामी त।
पिरो छ, पिरो छ, पिरो छ, टोप्पै
पिरो बेसरी पिरो
तर यति राम्री मान्छेले बनाएको त धेरै पिरो होला है दिदी?
बेसरी पिरो छ दिदी। है हो नि, हो मिठै छ है
मिठो होला है।
फेरि
दिदी।
हो।
हजुर
सबै पाउने रहेछ, एकदम सस्तो
अनि
ल ल
मिठो बनाउनुहुन्छ।
अब धेरै चाहिँ नदिनु, 50 रुपियाँ जतिको दिनु है। फेरि चटपटे खाँदा छटपटे हुन्छ भन्छन्
हस् दिदी, हस् हस् दिदी, हस् हस्
है, नछटपटी तालले बनाइदिनु ल।
गुजेश्वरीको ठ्याक्कै गेटको अगाडि सबै चिज पाउने रहेछ, सस्तो मिठो राम्रो।
हस् दिदी, हस्।
ल है, तपाईँहरूलाई पनि चटपटे खानु मन लाग्यो।
ल चिप्सहरू सबै एकदम होलसेल मूल्यमा दिनुहुँदो रहेछ, हेर्नुहोस्
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
होइन, यहाँ के गरेर बस्नुभएको? शीतल तापेर?
यहाँ यी पिपलको माता रानीको दरबार, अनि अब यहाँ बस्दाखेरि त अब धेरै आनन्द छ नि।
हजुर हजुर,
स्वर्गै यही हो।
हो नि, शान्ति पाइन्छ है।
स्वर्ग जानु पर्दैन, यही हो स्वर्ग।
है।
हो।
यस्तो विश्वास गरेर बस्नु नै।
अनि तपाईँ त कति वर्ष पुग्नुभयो?
म पुग्न लागेँ 70-75।
आफै अनि भर्खरको हिरोनी पो देख्दैछु त हौ।
ओहो, म बुढी हिरोइनी होला नि म चाहिँ बुढी।
साँच्चीकै हो, साँच्ची भने कति अहिले यस्तो राम्रो हुनुहुन्छ, पहिला कस्तो हुनुहुन्थ्यो होला?
ऐ के खोइ
हो भने टपक्कै टिपेर खल्तीमा हाल्ने जस्तो हुनुहुन्थ्यो होला पहिला।
है, त्यो तपाईँहरूको नजर।
हो, होइन होइन, साह्रै राम्री हुनुहुन्छ क्या एकदम है।
होइन, राम्री हुनुहुन्छ कि।
अब
ल जय होस्, त्यति भन्नुहोस्, जय होस्, सबै राम्रो होस्।
ल
ल यो पाल्पाली साईलाको भ्लगमा हेर्नु होला है।
ए हस् हस्।
ल हस् ल, जय होस्।
अनि अनि
स्या स्या गरेर भने नि हिँड्दैछौँ हामी यो वैशाखको 13 गतेको घाममा। ल है,
कता जान लाग्यो होइन?
यो जङ्गलतिर अब शीतलमा बस्नु पर्छ।
दिदी पसल खोल्नु भएको छैन?
छैन, आउनुभयो।
हजुर,
के के बेच्न राख्नु भयो आमा?
के के बेच्नु नि, यही हो।
तपाईँ पनि यता हेर्नुहोस्,
ल
कस्तो लाग्यो तपाईँलाई?
कति राम्रो खात्रा
खतरा छ।
राम्रो लाग्छ?
बदम पनि ल्याउनु भएको छ है, चिया ल्याउनु भएको छ, बदम।
सबै चिज नि, सबै चिज, सबै चिज।
ओहो, यस्तो जाँगरिलो हुनुहुँदो रहेछ है।
बिचरा। ल फिजाउनुहोस् फिजाउनुहोस्।
होइन, जाँगर त हुन पर्यो।
जान लाग्नु भयो क्या?
कहाँ जानु, भर्खर आएर जानु त।
अनि यो के पोको पार्नु भयो?
अनि
अनि अहिले बाँदरले लाँदैन त।
यहाँ बदम खसेन
ए बाँदरले लान्छ भनेर हो?
ल हो नि, डेन्जर अब यहाँ त
हो,
ए
कोर्किहाल्छ त है।
अनि
ल पसल खोल्नुहोस् है, राम्रो व्यापार गर्नुहोस् है।
ल।
ल उन्नति प्रगति होस् हजुरको। ए बिजोडीको काम रहेनछ त्यहाँ माथि। आयो, बिजोडीको काम छैन अरे है। ल जोडी भएर आउनु होला।
ल हाम्रो त दुईवटा जोडी छ नि होइन?
त्यही भएर हामी पनि जोडी भएर आएको हो, हाम्रो जोडी भएर आएको, बिजोडी त्यहाँ काम छैन अरे।
अनि
त्यही भएर एक करोड मान्छेहरू एक जोडी चाहिँ भागेछन् क्या, भागेछन्। आयो
अय्या, अब यहाँ बनकालीभित्र एकजना दाईलाई पनि देखाउनु पर्यो व्यापार।
बुवा नमस्कार। अनि पसल गरेर बस्नु भएको छ, कतिको व्यापार हुन्छ? हो, जे दिन काट्ने बाटो भएको छ, शीतल पनि रहेछ यहाँ है। कहाँदेखि आउनुभयो?
गोकर्ण।
गोकर्णदेखि हो?
आमा गोकर्णदेखि आउनु भएको?
ए जहिले नै आउनुहुन्छ यहाँ? ए सधैँ आउनुहुन्छ। जे होस् आए अनुसारको भएको छ।
होइन, अस्ति एक गतेबाट बसेँ यहाँ त।
ए
व्यापार कतिको हुन्छ त?
अलिअलि
हुन्छ
अलिअलि जे होस्।
हुन्छ।
ए
कति दिनमा कति जति हुन्छ?
कहिले 800-900 हुन्छ, कहिले 500-400-500 हुन्छ।
त्यही भने नि भयो नि त होइन, बसिरहनुभन्दा शीतल तापेर रमाइलो हेरेर बस्नु नै। ल है, सबैजनाले उहाँले जस्तै जाँगर गर्नु पर्यो क्या। त्यही भएर नि हामी म पनि चुइकेर भारी बोकेर आएको छु क्या, यहाँ भारी बोकेर पर्दैन,
हामी नेपाली हौ, व्यापार गरेर खानुलाई लाज मान्नु पर्दैन। गरेर खाने मान्छेले जस्तोमा पनि भिर पाखा डाँडा काँडा जहाँ पनि गरेर खानुहुन्छ।
केही भनिँदैन क्या। मिहिनेत गर्नेको फल अवश्य मिल्छ होइन त दिदी?
अनि उहाँको जस्तै सिक्नु होला।
मिहिनेत
आनन्द आएको छैन?
आनन्द आयो, यहाँ आउनु न, आउनु आउनु, बस्नु
हो, म पनि आउनु पर्यो। दर्शन गरेँ बाबाजी।
जय हो, जय हो, जय हो, जय हो, जय
बाबाजीसँग बस्दा चाहिँ मलाई पनि आनन्द आउँछ, त्यही भएर
हो। राम्रो लाग्छ, राम्रो लाग्यो। जय हो, जय हो।
अब
आशीर्वादको लागि नि है।
उताबाट हनुमान
जोगीका साथ बसेपछि ज्ञान पाउँछ। ठुलो ठुलो बात सुन्छ।
है,
हो नि है,
त्यही ज्ञान मिल्छ भनेरै आएको हामी।
राम्रो लाग्यो। भगवान्को दरबार हो यहाँ।
हो नि।
ज्ञान पाउँछ, शक्ति पाउँछ।
पशुपतिनाथ हावाले हल्लाउनु लाग्यो, हावाले हल्लाउनु लाग्यो।
हावाले हल्ला नि केही हुँदैन।
ल
बाबाजीहरूसँग बस्दा त मलाई त साह्रै आनन्द आउँछ। किन हो बाबाजी?
है,
आनन्द आउँछ, आउँछ, किन नआउँछ।
टेलिफिल्महरू कति हेर्नुहुन्छ?
हेरे के बसा बसाइ छ।
भगवान्लाई हेरिरहने होला,
हेर्नुहुन्छ?
बसा बसाइ भगवान् का ध्यान करे।
माथि भगवान्लाई हेर्ने हो।
हो, वही ध्यान गर्ने हो कि देख्नु।
भगवान्को ध्यान।
अनि बाबाजी किन नबोली बस्नुहुन्छ त? हो?
आँख बनाएको छ,
ए के बना अरे?
ए ए ए ए
ए आँख बना भने के हो?
आँख बना भने के हो?
अपरेसन गरेको।
ए अब
ए आँखा अपरेसन।
ए
आँखा भएको थियो।
ए अनि ल यो चाहिँ यहाँ हात छिरायो भने मनको कुरा पुरा हुन्छ अरे। गयो फेरि
ल ल है त, ल है, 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 पुग्नै लाग्नु भयो, पुग्नै लाग्नु भयो, पुगिहाल्यो, पुगेको छैन, अझै दुई पाइलो भएन।
मेरो पाली भएन।
ए ल
अब सावित्रीको पालो ल। ओ ल मनको इच्छा पुरा हुने भयो। ल आउनु। कुन ढुङ्गामा? त्यही हो।
यहाँ दल्नुपर्छ।
ल यो ढुङ्गामा चाहिँ
यहाँ चाहिँ जिउ दल्यो भनेदेखि नसाहरूको रोगहरू सन्चो हुन्छ अरे है।
दल्यो भने नसाको रोग सन्चो हुन्छ अरे। ल दल्नु दल्नु हेरौँ।
ल है, यो घाँटी पनि दुख्छ, यो पनि दल्नु पर्यो।
घाँटी साटी सबै दल्नु ल।
ल है, ल है, 4 5 6 7, ल भयो।
भयो।
ल ल ल ल ल।
माथि नसाको रोगहरू यो ढुङ्गामा सातचोटि दल्यो भने सन्चो हुने होइन त?
सन्चो भने टक्कै।
मेरो पनि यहाँ नसा दुखेको छ कि, त्यही भएर दल्ने।
ल
1
2
2
3
3
4
4
5
5
6 7।
6
ल सबै रोग निको हुने भयो।
7।
अब ढोगेर आउनु।
जय होस्, निको पारिदिनु पऱ्यो होइन।
ल
तपाईँलाई पनि नसाको रोग छ?
पुरै
ल है, कतिचोटि हो र?
सातचोटि।
सातचोटि। सातचोटि होइन र?
सातचोटि।
सातचोटि। अब एकचोटि।
अब ढोगेर हिँड्नु पऱ्यो नि, त्यतिकै दलेर छोडिदिने हो।